यो फिक्कल चल्छ यो।
ओइ
खाओस् न, कति खाँदो रहेछ, मासु खाइन्छ त्यसको।
लासो फ्यापुला, welcome back to my channel. आज चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3 र आज चाहिँ हामी टक्कसँगले आज पनि हाम्रो अर्को खालको नौलो तरिकाको पासो बनाउँदैछौँ। त्यो पासो चाहिँ के को पासो भनेर चाहिँ तपाईँहरूलाई हामी सुब्बा साइला सनौ, भाइरल सुब्बा साइला सनौबाट नै तपाईँहरूलाई सुनाउँछौँ, भन्न लान्छौँ। र आज हामी फेरि पनि सनौको सुब्बा साइला सनौको चाहिँ टक्कसँगले अर्को एउटा नयाँ सिप छ। त्यो सिप के हो भनेर चाहिँ तपाईँहरूलाई उहाँकै मुखबाट टक्क सुनाउँछौँ। र हामी चाहिँ अब त्यहाँ जान्छौँ र हाम्रो सनौ आउँदै हुन्छ रेडी गरेर सट्टसँगले। सनौ, अब हामी चाहिँ के को पासो थाप्दैछौँ अरे?
अब खरायोको
खरायोको पासो कस्तो खालको हुन्छ? खतरा।
यो खतरा, यो नुम्किने खालको।
ल हामी चाहिँ अब हामी देखाउँछौँ नि त होइन। हामीले योभन्दा पहिले भिडियो बनाएको थियौँ न, अब हामी बनाउँछौँ, हेर्दै गर्नुहोला। अनि सनौ, तपाईँको चाहिँ बाली कहाँ खायो?
मेरो त यो सत्यनाश गरिहाल्यो नि हौ, हेर यहाँ।
यता? ए यहाँ तुलफुल के के धनियाँहरू के के लाउनु भएको थियो?
के को धनियाँ छरेको थियो, साक्टु खायो बोडी, अनि यो खाइसकेपछि चाहिँ एउटा आउँदैछ आजभोलि।
अब यसलाई पनि पहिले पनि थाप्नु भएको?
पहिले थापेँ खाएँ त्यो, अनि बाली ढुट्टै पारो, अनि छरिनँ फेरि, अनि छरेर फेरि आउनु थाल्यो।
अब चाहिँ फेरि थाप्ने। ल अब हामी यहाँ थाप्छौँ होइन।
फेरि थाप्ने।
र अब हेर्नु होला कस्तो तरिकाको हुन्छ। यो चाहिँ झुन्ड्याउने खाले हो कि कस्तो?
यो झुन्ड्याउने
यो थापेपछि चाहिँ फ्याट्टै।
फ्याट्टै त चलाउनु हुँदैन, त्यसको भित्र पस्ने ठाउँ ठिक्क दुलो बनाइदिनुपर्छ फ्याट्टै।
ल छिर्न चाहिँ कहाँबाट छिर्दो रहेछ सानो?
यहाँबाट आउँदो रहेछ नि, उँधोबाट उता जाँदो रहेछ।
यहाँबाट आएर उता छिर्ने।
कति बार बार्दै पनि भएन।
ए ल अब चाहिँ हामी चाहिँ
अब यसो गर्नुपर्छ,
अब यहाँ बनाउँदैछौँ सामान।
ए यो अखेटा काट्नुपर्छ।
यो कति 2 फुट जतिको चाहिन्छ होला होइन? यो
अनि यो बाँसको फित्कौली
फित्कली
बनाउनुपर्छ।
यो अडिनु पर्यो,
अडिन्छ
दुईवटा चाहिँ बनाउनै पर्यो।
दुईवटा, एउटा अडिएन भने अर्कोमा अडिन्छ। यो अनि बाँसको फित्कौली, बाँस यी फित्कौली बनाउनुपर्छ यस्तो ठ्याक्कै अड्किन्छ। यो पनि अड्क्यो, यसरी काट्नुपर्छ। यहाँ
यो फित्कली चाहिँ बाँसको बनाउनु,
बाँसको बनाउनुपर्छ।
यसरी अडिने।
यहाँ यो एउटै धागोले पनि हुन्छ, यो एउटा धागोले हुन्छ।
यो बाँध्ने तरिका पनि देखाइदिउँ न त होइन,
यहाँ यसो जान्छ फुस्केर। साँडेलाई त एक कुरेत मात्रै राख्ने, एक कुरेतमै घटी,
त्यति चाहिँ राख्नु पर्यो।
एक कुरेतमा राख्दा ठिक्क हुन्छ। अनि यसलाई गाँठो पारो, तर यहाँ कतिको हुन्छ है।
ल हेर्दै गर्नु होला। भिडियो अलिकति थोरै लामो हुन्छ होला, तर अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूले पासो बनाउने तरिका चाहिँ एकदम मजाले जान्नुहुन्छ,
यो गाँठो चाहिँ मजाले सुर्किने पार्नुपर्छ। यसो पारेर यसलाई यो तरिकाले लानुपर्छ। त्यो सुर्किने ठाउँमा होइन, फेरि निस्केर जान्छ। यसलाई यसो गरो, अनि फेरि यसलाई अर्कोतिर पनि त्यसो गरो। यो गाँठो ठ्याक्क चार कुना एक कुरेत, उँधो उँभो
बनाउनु पर्यो।
एक कुरेत बनाउनुपर्छ। यसलाई चाहिँ यहाँ दह्रो कस्नुपर्छ।
ल बाँस चाहिँ हामीले सानो ठिक पार्नु भएको छ, सनाउले चाहिँ सानो खालको र यसले थाम्छ।
के थाम्छ यसले, 10 केजीको उचालिहाल्छ
ल
यो तरिकाले।
र यहाँ चाहिँ ठ्याक्क खन्दै हुनुहुन्छ सनाउले। अब खत्रै हुन्छ, अन्तिमसम्म हेर्नु होला, मजाले तपाईँहरूले पनि जान्नुहुन्छ। कतिजनाले त जान्नु भएको छ होला। भइसकेको हो।
भइसक्यो। अब यहाँ बाँध्नुपर्छ, बाँस काटेर
हो। ल अब त्यो गर्दै हुनुहुन्छ, हेर्दै जानु होला। ए यो धागो चाहिँ दर बाँध्नु पर्यो।
दह्रो बाँध्नु पऱ्यो, त्यो टाँगो पनि दह्रो गाड्नुपर्छ, उफ्रिन्छ पो त।
ए
एकछिन हो, 10 सेकेन्डमा त्यो सुवा भइहाल्छ।
10 सेकेन्डमा
ए त बन्डाडै पनि पर्छ अनि धुम्सी पनि पर्छ झुकेर।
यसमै दुम्सी पनि जान्छ।
जात।
ल आमा।
अनि अब यसलाई सजिलो छ, ठ्याक्क यो यहाँ ठोकिदिने हो।
ए
ए त्यसले थाहै पाउँदैन, यता बार बार नै उता बार बारेको हुन्छ, उसको दुलो आएर पसिसकेपछि आयो कि गयो, आयो कि गयो।
आयो कि गयो? आज भनेपछि खरायो झ्याम्मै पर्ने भयो।
आज त खत्तमै हुन्छ होला। ए अनि यसो गरेर यसो गर्नु, यहाँ अड्काउनु,
ओहो।
केही पनि हुँदैन। यो चाहिँ यो फित्कौलीमा यस्तो कापे चाहिँ जहिले काट्नु पर्यो। कापे यसरी काटेर ठ्याप्पै यो कापेमा लाउनु पर्यो।
यसरी। ल अब ठ्याक्क अड्काउने होइन?
यति नै हो। त्यहाँबाट अड्काइदियो यसरी।
अनि त्यसको हाइट चाहिँ कति चाहिन्छ अरे सानो?
यति नै हो, एक कुरेट, एक कुरेट त्यहाँ मुन्टो छिराउने दुम्सी पनि गयो, बन्डाडे पनि जान्छ।
यति।
अनि गएपछि यो उता जाँदाखेरि यता आउँदा पनि पछि सर्दा पनि यो डोरी यसरी अल्झिन्छ कि यो फित्कौली चिप्लेर आउँछ
अनि यसको वरिपरि चाहिँ टाल्नुपर्छ कि पर्दैन सानो?
वरिपरि नि। त्यो दुलो टालेपछि उसको गौँडामा चाहिँ यो थापिदिएपछि फरक पर्दैन।
हट्टै। ल अह।
बन्डाडे दुम्सी पनि जान्छ, तर दुम्सीलाई धागोले थाम्दैन।
दुम्सीलाई थाम्दैन।
बन्डाडे अनि त्यहाँबाट अनि त्यहाँ पस्ने जिनिस चाहिँ अब त्यो धागो काट्न
ल त्यसो भने बन्डा एकचोटि खरायो पस्दै गरेको जस्तो बनाइदिन्छ। एउटा के लाउँ त? बाटा कसरी उचाल्दो रहेछ?
भाटै लाउँदा भइहाल्यो नि, उचालिहाल्छ नि यो। अब यो डोरी, यहाँ डोरी कसरी छुन्छ भने डोरी त यो भाटाले छुँदा पक्रिँदैन, यो त मुन्टो पस्छ होइन। यो उसको त मुन्टो पस्दाखेरि त्यो यो उता छिर्दाखेरि नि अड्किन्छ यहाँ, अनि त्यो फित्कौली चल्छ, यो फित्कौली चल्छ, यो फित्कौली चल्छ।
ओइ ओमै ओइ ओमै ओ पक्ड्यो।
त्यो यता छिर्दैन कि, अनि उता बल गर्दा फित्कौली सजिलै फ्याट्ट यी यसो झन्डिहाल्छ।
प्लाटै निस्किहाल्छ।
यी यो साह्रै सजिलो तरिका।
यो चाहिँ ल यसरी चाहिँ
ए थापिराख्नु, अहिले कुखुरा अल्झिहाल्छ।
यसलाई चाहिँ कस्तो बेलुका थाप्नु?
बेलुका थापो होइन, त्यो कुखुरा नजाने ठाउँमा त्यत्तिकै हुँदा पनि हुन्छ, बिहानै गएर हेऱ्यो।
ल अब जस अब हाम्रो सनौले बनाउनु भयो। यो चाहिँ के के यसमा चाहिँ के के पर्छ सनौ?
यसमा बन्डाडे दुम्सी पर्छ, तर यो धागोले थाम्दैन, तारै चाहिन्छ।
दुम्सीको लागि चाहिँ
बन्डाडे सन्डाडे त्यहाँ पस्न चाहिँ बन्डाडे बिरालो चाहिँ तर खतम हुन्छ है।
ल हाम्रो अब सनौको यो भिडियोको के कस्तो लाग्यो कमेन्ट गर्नु होला। र अर्को भिडियो पनि आउँछ, हामी अर्को भिडियो पनि खङ्खार बनाउँछौँ होइन सनौ?
यही हो तरिका।
आजलाई भिडियो कस्तो यति नै हो।
यस्तो खरायोले दुःख दियो भने 5-6वटा ठाउँ थाप्नु, अन्त चाहिँ यसो बाहिर बाहिर यस्तो गऱ्यो, त्यो उसको पस्ने ठाउँमा पाइलो देखिन्छ कि। ए एकछिनमा निसन्तान, मैले त कति निसन्तान पारेँ पारेँ।
ल अब दर्शकहरूले यसरी बनाउँदा भयो।
यही हो तरिका, यी सजिलो छ।
ल यसरी तपाईँ ल गाइस त्यसरी चाहिँ तपाईँहरूले बनाउनु होला होइन सानो? र अब हाम्रो भिडियो यति नै नि अहिलेको यति नै हो।
आजको यति नै होला।
अब हामी अर्को भिडियो ल्याउँछौँ होइन, खतरा भिडियो आउँछ।
अर्को
योभन्दा अगाडि हामीहरूले भिडियो अर्को लगाइसकेका छौँ, के अरे हलो बनाउने तरिका होइन, त्यो पनि रुचाउँदै हुनुहुन्छ तपाईँहरूले, मन पराइदिनु भयो। र हामीहरूले योभन्दा अगाडि अगाडि भिडियो हालिसकेका छौँ। अब फेरि हाम्रो सनौको चाहिँ आइरहन्छ भिडियो, सबैले हेर्नु होला होइन।
अझै आउँदैछ नि आइडिया, अरू पनि छ बाँकी थुप्रो।
अहिले थुप्रो छ, आउँछ। ल भिडियो के कस्तो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला।
त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला, होइन सानो?
हो।
टिङ हेरेर मन लागेको कुराहरू भन्नु होला।
हो त अनि। कति पिर्दिएको छ, कति बाली नष्ट गरेको छ होइन, त्यसलाई त अनि फ्याट्टै बसी बसी त्यो साँडेलाई।
त्यही त।
बिहान आउँदा खाओस् न, कति खाउँदो रहेछ, मासु खाइन्छ त्यसको त।
ल, आजलाई हाम्रो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।